हो र म वचनको समय चाहिँ हाम्रो आदरणीय आजको वक्तालाई दिन चाहन्छु। नील भैया को मैं देना चाहती हूँ, वो आएंगे और हम ताली बजाएंगे। हुन्छ, उहाँ सरको लागि पनि ताली बजाउनेछ, उहाँ चाहिँ ट्रान्सलेट गर्नुहुनेछ।
हालेलुया। सबैलाई जय मसीह। कतिजना खुसी हुनुहुन्छ? आमेन। Hallelujah. Dear brothers and sisters, we are very glad to be in front of you this morning.
बिहान तपाईँहरूको माझमा आउन पाउँदा प्रिय दाजुभाइ दिदीबहिनी, हामी चाहिँ एकदम खुसी छौँ। म धेरै खुसी छु।
As you all know, this is our last week that we will be with you all.
अनि तपाईँहरूलाई थाहा छ कि आज चाहिँ हाम्रो अन्तिम शनिबार हो, अन्तिम हप्ता पनि हो।
I didn't share my testimony with all of them because anyway I want to come front and speak, so I'll tell at that time.
अनि उहाँले भन्नुभयो म चाहिँ तपाईँहरूको माझमा अगाडि आएर चाहिँ गवाही भन्नेछु।
If we can turn back and look how our life was here in Nepal. If we can turn back and look our life, how it was in Nepal.
हामी चाहिँ यहाँ आउँदाखेरि हामीले हेऱ्यौँ हाम्रो जीवन चाहिँ कस्तो थियो।
Only one thing we can tell.
अनि हामी एउटा कुरा भन्न चाहन्छौँ,
God was really faithful with us.
परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
Amen.
आमेन, Hallelujah.
Hallelujah. God is not someone who calls you and leaves you in the middle of the way.
परमेश्वर तपाईँ हामीलाई बोलाउनुहुन्छ, तर उहाँले हामीलाई आधा बाटोमा छोड्नुहुन्न।
He is faithful to make you reach to the destination.
अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ हामीलाई गन्तव्यमा नपुग्दासम्म हामीलाई सहायता गर्नुहुन्छ।
Amen.
Amen, Hallelujah.
Hallelujah. God called us four to come here to Nepal for 40-45 days to be with you all, to do ministry.
अनि परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो नेपालमा आउनको लागि 45 दिनसम्म, र हामीले चाहिँ यहाँ सेवा गर्न सक्यौँ।
And God was really faithful with us.
अनि परमेश्वर साँच्चीकै विश्वासयोग्य हुनुहुन्छ।
Amen.
Amen, Hallelujah.
Hallelujah. This time I really want to thank God for all the things that God has done in our life.
हाम्रो जीवनमा परमेश्वरले जुन कुरा गर्नुभयो त्यसको लागि म साँच्चीकै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
So I'm using this mic, huh? System.
6 नम्बरको Mic बनाइदिनुहोस्।
Check. So really want to thank God for all the things that God has done in our life.
हाम्रो जीवनमा परमेश्वरले जुन कुरा गर्नुभयो ती सबै कुराको लागि म परमेश्वरलाई साँच्चीकै धन्यवाद दिन चाहन्छु।
And especially Pastor Gyanu Ram
अनि विशेष गरेर पास्टर ज्ञानु रामलाई म धन्यवाद दिन चाहन्छु।
and his family, especially Auntie Ji
अनि विशेष गरेर उहाँको परिवार र आन्टीलाई म धन्यवाद दिन चाहन्छु।
and Dadi.
अनि र बजैलाई पनि धन्यवाद दिन चाहन्छु।
They were really with us always, guiding us, caring us, caring for us.
अनि उहाँहरू साँच्चीकै हामीसँग हुनुभयो, हामीलाई मार्गनिर्देशन दिनुभयो र हाम्रो वास्ता गर्नुभयो।
We really want to thank you all, thank you from the bottom of our heart.
म आफ्नो हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
Especially, we want to thank Prerna Didi also.
अनि विशेष गरेर प्रेरणा दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु।
She also was with us throughout the journey at all time, like a sister, elder sister, guiding us, telling us what to do.
अनि उहाँ चाहिँ हामीसँग एउटा दिदी जस्तै, जेठो दिदी जस्तै हरेक बाटोमा उहाँले हामीलाई गाइड गर्नुभयो, हामीलाई डोर्याउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
We really want to thank her also.
अनि साँच्चीकै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
And Roshan and Vivek,
अनि रोशन र विवेक भाइले पनि म धन्यवाद दिन चाहन्छु।
They were also with us throughout our journey.
अनि हाम्रो यात्रामा उहाँहरू पनि साथमा हुनुहुन्थ्यो।
And they were really helping us like our brothers, like more than our brothers, they were really friends with us.
अनि एउटा दाईभन्दा भाइभन्दा पनि एउटा साथी जस्तै उहाँहरूले हामीलाई सहायता गर्नुभयो।
We never felt any किसी चीज का कमी हमको नहीं लगा.
उहाँहरूलाई कुनै पनि त्यस्तो प्रकारको अभाव घटी कमी त्यस्तो महसुस भएन।
And other two people also were very important in our lives.
अनि हाम्रो जीवनमा अरू दुईजना धेरै महत्त्वपूर्ण हुनुहुन्छ,
Pastor Fagura
अनि पास्टर फागुराम अनि प्रमोद अङ्कल पनि हुनुहुन्छ।
and Pramod Uncle. They were also in our lives. They played also a really important role in our lives,
अनि उहाँहरूले पनि हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
guiding us like an elder brother.
अनि जेठो दाई जस्तै उहाँहरूले हामीलाई मार्गनिर्देशन गर्नुभयो।
So we really want to thank you all from the bottom of our hearts.
अनि हाम्रो हृदयको गहिराइदेखि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
And how can I miss the youth here, the choir, all the youth that is here.
अनि यहाँ भएका युथहरू सबैलाई म धेरै धेरै मिस गर्नेछु।
They were also really were like sisters for us. They also were really close, helping us, caring for us.
अनि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, वास्ता गर्नुभयो। हाम्रो साँच्चीकै दाई अनि बहिनी जस्तै, भाइ बहिनी जस्तै उहाँहरू हुनुहुन्थ्यो।
And to all the uncles and aunties who also took care for us in the house fellowships. And wherever you met, you actually loved us and cared for us.
अनि तपाईँहरू घरेलु सङ्गतिमा हामीलाई वास्ता गर्नुभयो, हामीलाई सहायता गर्नुभयो, हामीलाई माया गर्नुभयो। अनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
Dere, dere, dhanyavad.
धेरै धेरै धन्यवाद।
Amen. Hallelujah. So it was really emotional for us also.
अनि हामी चाहिँ आज एकदम भावनात्मक भएका छौँ। आज चाहिँ हाम्रो लागि एउटा छुट्टिने दिन भएको कारणले गर्दा भावनात्मक भएका छौँ।
So before getting into today's word, I want to just share a small thing.
अनि आज यहाँ आउनुभन्दा पहिला म चाहिँ एउटा कुरा सोचिराखेको थिएँ, जुन कुरा चाहिँ तपाईँहरूलाई म बाँड्न चाहन्छु।
Now tomorrow, if it's God's will, morning, early, early morning, we four will leave Nepal.
अनि भोलि नेपाल छोड्नुभन्दा पहिला सबेरै बिहान
Please continue to pray for us also.
हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस् तपाईँहरू।
Now, it's not that you will forget us. We know that we all are humans. There will be tendency to forget. But whenever you remember, please do pray for us.
कहिलेकाहीँ हामीले बिर्सन सक्छौँ, तर पनि जब जब तपाईँहरू सम्झनुहुन्छ हाम्रो लागि प्रार्थना गरिदिनु होला।
Especially you all know there is war happening in India and Pakistan. There are problems.
अनि इन्डियामा अहिले युद्ध, पाकिस्तान र भारतबीच युद्ध भइरहेको छ, त्यही कारणले त्यहाँ केही समस्या छ अहिले।
Because of that, there are problems for our traveling also.
हाम्रो यात्रामा पनि समस्या हुन सक्छ।
But we cannot stay here for long.
अनि तर हामी यहाँ लामो समयसम्म बस्न सक्दैनौँ।
Our families are also there.
हाम्रो परिवार त्यहाँ हुनुहुन्छ।
Pray for India
अनि इन्डियाको लागि पनि प्रार्थना गरिदिनुहोस्।
and for all the problems to get over as fast as possible.
अनि जति सक्दो चाँडै त्यो समस्याको समाधान होस् भनेर प्रार्थना गरिदिनु होला।
And pray for our journey also.
हाम्रो यात्राको लागि पनि प्रार्थना गरिदिनु होला।
Amen.
Amen, Hallelujah.
Hallelujah. Now let us get into today's word.
र आजको वचनमा हामी जानेछौँ।
कतिजना खुसी हुनुहुन्छ? Amen. Hallelujah. So, without wasting much time, let us all turn our Bibles to John chapter 1, verse 47.
अनि हामी धेरै समय नलिकन यूहन्ना 1 अध्यायको 47 पद हेर्नेछौँ।
So if you have bought your Bible, please open your Bibles. If you have your phone, open your phones.
तपाईँहरूसँग बाइबल छ भने बाइबल खोल्नुहोस्, मोबाइल छ भने मोबाइल पनि हेर्न सक्नुहुन्छ।
John chapter 1, verse 47 to 51.
47। यहाँ यूहन्ना 1 अध्यायको 47देखि 51 पदमा यसै लेखेको छ, येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले योभन्दा अझ ठुला कुरा देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ।
Amen. Everybody read?
सबैजना पढ्नुभयो?
Amen. Okay, so how many of you have heard or ever read this about Nathanael before?
कतिजना तपाईँहरू योभन्दा पहिले नथानेल भन्ने व्यक्तिको बारेमा सुन्नुभएको थियो? पहिला सुन्नुभएको हो उहाँको बारेमा?
Now, who is Nathanael?
नथानेल भनेको को हुनुहुन्छ?
Nathanael is one among 12 disciples of Jesus Christ.
अनि येशू प्रभुको 12 जना चेलामध्ये उहाँ चाहिँ एकजना चेला हुनुहुन्थ्यो।
Now we can see God is calling Nathanael to this discipleship.
अनि परमेश्वरले उहाँको चेलापनमा चाहिँ नथानेललाई बोलाउँदै हुनुहुन्थ्यो।
And seeing Nathanael walking to Jesus,
अनि येशू कहाँ आइरहेको नथानेललाई उहाँले देख्नुभयो।
Jesus from far away
येशू चाहिँ टाढा हुनुहुन्थ्यो।
is telling to him, you are a true Israelite.
अनि उहाँले भन्नुभयो, तिमी चाहिँ साँचो
Israelite.
Israeli चाहिँ तिमी चाहिँ साँचो इस्राएली हो भनेर उहाँले भन्नुभयो। तिमी चाहिँ पक्का इस्राएली हो भन्नुभयो।
It's there in verse number 47.
अनि 47 लेखिएको छ,
There, Jesus Christ is calling Nathanael, you are a true Israelite and there is no deceit in you.
अनि येशूले नथानेललाई आफू कहाँ आइरहेको देखेर उहाँले भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन।
Now, what is Jesus actually meaning when he is calling Nathanael a true Israelite?
अनि यहाँ प्रभु येशूले पक्का इस्राएली, साँचो इस्राएली भनेर नथानेललाई भनिराख्नु भएको छ। त्यसको अर्थ के होला?
Now, I want to ask you a question. What do you mean by Israelite?
अनि यहाँ तपाईँहरूले म एउटा प्रश्न गर्न चाहन्छु, इस्राएली भनेको के हो?
Israeli matlab kya hai?
इस्राएलीको अर्थ के हो?
Huh? Okay, I'll put it in this way.
म यसरी भन्न चाहन्छु।
What do you mean by being an Indian
अनि एउटा Indian नागरिक हुनुको अर्थ के हो?
or a Nepali? What do you mean by Indian or Nepali?
Nepali हुनुको अर्थ के हो? नेपाली भन्नुको अर्थ के हो?
Huh? Whoever is part or a citizen of India are called as Indians.
अनि इन्डियामा बस्ने जोसुकै मान्छे किन नहोस् त्यसलाई चाहिँ इन्डियन भनिन्छ।
हम चार जनों को इंडियंस कहते हैं ना,
उहाँ चारजना आउनुभएको छ, उहाँले इन्डियन भनेर हामी बोलाउँछौँ।
किस लिए हमको इंडियन बुलाते हैं?
किन हामीले इन्डियन भनेर बोलाउँछौँ?
क्योंकि हम इंडिया में पैदा हुए हैं, इंडिया से आए हैं।
इन्डियामा जन्मनु भयो, इन्डियाबाट आउनुभयो कारणले गर्दा हामी उहाँलाई इन्डियन भन्छौँ।
You all agree?
सहमत हुनुहुन्छ नि?
Similarly, आप सबको हम नेपाली कहते हैं इसीलिए कि आप लोग नेपाल में पैदा हुआ था, नेपाल राष्ट्र का है, है ना? You all agree? So Israeli means,
इजरायलीको अर्थ
बताइए, अभी मुझे बताइए, इसराइली मतलब?
भन्नुहोस्, इजरायलीको अर्थ के होला भन्नुहोस्, अब भन्नुहोस्, बोल्नुहोस्।
आप लोग ऐसा मत, do not be like this. हाँ, मैं बोला इंडियन मतलब, हाँ हाँ, इधर बोला।
है?
So as she told, Israelite means one who is born in Israel and is part of an Israel country.
अनि इजरायलीको अर्थ यो हो कि त्यो व्यक्ति चाहिँ इजरायलमा जन्मिएको हुनुपर्छ, त्यो चाहिँ इजरायलको हुनुपर्छ।
Now in verse number 47, Jesus Christ
अनि 47 पदमा येशूले भन्दै हुनुहुन्छ,
calling Nathanael, you are a true Israelite
अनि येशूले नथानेललाई बोलाउँदै उहाँले भन्दै हुनुहुन्छ कि तिमी चाहिँ एउटा पक्का इस्राएली हौ,
and there is no deceit in you.
अनि तिमीमा कुनै पनि प्रकारको छल छैन।
Now why is Jesus calling him a true Israelite?
अनि प्रभु येशूले किन नथानेललाई पक्का इस्राएली, साँचो इस्राएली भन्दै हुनुहुन्छ?
That means that there are false Israelites also.
अनि त्यसको अर्थ यो पनि हो कि त्यहाँ चाहिँ झुटो इस्राएली पनि हुन सक्छ।
You all agree with me?
सहमत हुनुहुन्छ?
True Israelite means there are false Israelites also.
अनि जहाँ साँचो इस्राएली हुन्छ भने त्यहाँ झुटो इस्राएली पनि हुन्छ।
See, if I am telling this phone is an original phone, That means there are other fake phones also with the same brand.
अनि उहाँले त्यो फोन देखाउँदैछ, यो चाहिँ ओरिजिनल हो र यस्तै अरू पनि ब्रान्ड हुन सक्छ जुन चाहिँ ओरिजिनल नहुन सक्छ।
So Jesus Christ is calling him as a true Israelite.
अनि त्यसैले यहाँ येशू भन्नुहुन्छ, तिमी चाहिँ साँचो इस्राएली हौ।
Now, why is Jesus Christ calling him a true Israelite?
अनि येशू प्रभु किन भन्नुहुन्छ कि तिमी चाहिँ साँचो इस्राएली हौ?
Is it that he was born in Israel and he is part of that country?
अनि यो कारणले येशू भन्दै हुनुहुन्छ कि तिमी चाहिँ इस्राएलमा जन्मेको होला, तिमी चाहिँ इस्राएलको नागरिक हो भनेर इस्राएली, साँचो इस्राएली भनेको हो कि
Or is there anything else?
अरू कुनै कारणले साँचो इस्राएली उहाँले भन्नुभएको हो?
Now we can see when Jesus Christ is calling him a true Israelite, he is reaching back to a story that is we can see in Genesis.
अनि यो कथा जुन चाहिँ साँचो इस्राएली उहाँले भन्नुभएको यो कथा चाहिँ हामीले उत्पत्तिसँग यो कथा जोडिएको छ।
How many of you all have heard about Jacob?
कतिजना तपाईँहरूले याकुबको बारेमा सुन्नुभएको छ? पुरानो नियममा याकुब कतिजना नाम सुन्नुभएको छ?
Jacob kaun tha?
याकुब को हुनुहुन्थ्यो?
Who was Jacob? I believe if I call अभी मैं बाल संगति से बच्चे लोग को इधर बुलाएंगे तो वो लोग बताएंगे। आप लोग नहीं बता रहे क्या कौन है याकूब?
याकुब को हुनुहुन्थ्यो?
हम बाल संगति भेजना पड़ेगा अभी।
याकुब को हुनुहुन्थ्यो? कसको छोरा हुनुहुन्थ्यो?
Who is Jacob?
याकुब को हुनुहुन्थ्यो?
The son of Isaac.
इसहाकको छोरा भनेर भन्नुहुन्छ।
Now, if you can see, the meaning of Jacob's name was deceiver.
अनि यदि तपाईँहरूले याकुबको अर्थ, त्यो नामको अर्थ हेर्नुभयो भने त्यहाँ चाहिँ छल गर्ने भनेको छ।
Now we can see Jacob deceived his father Isaac and he took the birthright of Esau, his elder brother.
अनि याकुबले चाहिँ आफ्नो बुवालाई छल गरेर आफ्नो दाइ एसावको अधिकार चाहिँ लिनुभएको थियो।
And we can see Jesus is transforming this Jacob and giving him a new name, Israel.
अनि प्रभुले नाम चेन्ज गर्नुभयो र उहाँको नाम चाहिँ इस्राएल राख्नुभयो।
And Jesus is pointing out to this story.
अनि येशू प्रभुले त्यो स्टोरी चाहिँ, कथा चाहिँ बताउँदै हुनुहुन्छ।
He is comparing Nathanael to Jacob.
अनि उहाँले चाहिँ यो नथानेललाई त्यो याकुबसँग तुलना गर्दै हुनुहुन्थ्यो।
You are a true Israelite and there is no deceit in you.
अनि उहाँले भन्नुभयो, नथानेल तिमी चाहिँ पक्का इस्राएली, साँचो इस्राएली हो र तिमीमा कुनै पनि छल छैन।
We can see in Jacob there was deceit.
अनि यदि हामीले याकुबलाई हेऱ्यो भने त्यहाँ चाहिँ छल थियो,
Now, but in you there is no deceit.
तर तिमीमा त्यस्तो कुनै प्रकारको छल कपट चाहिँ छैन।
You are of a pure heart.
तिमीसँग चाहिँ एकदमै शुद्ध हृदय छ।
Now, Jesus is not stopping with that.
अनि येशू यति भनेर मात्र रोकिनु भएन।
He is continuing again to verse number 51. If you can read verse number 51.
अनि उहाँले निरन्तर भन्दै जानुभयो र 51 पदमा उहाँले भन्नुभयो।
Can you read verse number 51?
अनि 51 पदमा यसो लेखेको छ, अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ।
There, Jesus Christ is promising Nathanael one thing,
अनि त्यहाँ येशू प्रभुले नथानेललाई एउटा कुरा प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो।
that you will see the angels descending and ascending on the Son of Man.
अनि उहाँले भन्दै हुन्थ्यो, तिमी चाहिँ परमेश्वरको मानिसको पुत्रमाथि स्वर्गदूतहरू आएको अनि गएको, त्यो चाहिँ उक्लँदै गरेको ओर्लँदै गरेको चाहिँ देख्नेछौ।
Now can you remember anything?
अनि कुनै कुरा तपाईँहरू सम्झन सक्नुहुन्छ?
Anything from Jacob's life?
अनि याकुबको जीवनबाट कुनै कुरा सम्झन सक्नुहुन्छ?
What can you remember?
के सम्झनुहुन्छ याकुबलाई सम्झँदा? के कुरा तपाईँहरू सम्झनुहुन्छ?
So you are not responding, so without wasting time, I'll move forward.
अनि तपाईँहरूले यदि प्रत्युत्तर दिनु भएन भने अब अगाडि बढ्नुपर्छ।
Okay, so in Bethel, Jacob is also seeing a dream similar to this.
अनि बेथेलमा याकुबले चाहिँ त्यस्तै सपना चाहिँ देख्दै हुनुहुन्थ्यो।
In that dream also, we can see the angels are descending and ascending from heaven To earth.
अनि उहाँको सपनामा पनि स्वर्गबाट स्वर्गदूतहरू उक्लँदै गरेको ओर्लँदै गरेको चाहिँ उहाँले सपनामा देख्नुभएको थियो।
And now to Nathanael, Jesus is telling,
अब नथानेललाई पनि येशूले भन्दै हुनुहुन्थ्यो,
you will also see the same dream,
अनि प्रभु येशूले भन्नुभयो तिमीले पनि त्यस्तै सपना देख्नेछौ, तर त्यहीँ केही फरक हुन्छ।
but there is a difference. You will see the angels descending and ascending on the Son of Man.
अनि तिमीले चाहिँ यो देख्नेछौ कि मानिसको पुत्रमाथि स्वर्गदूतहरू उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ।
Now, what is Jesus Christ telling to Nathanael?
अनि प्रभु येशूले नथानेललाई के भन्दै हुनुहुन्थ्यो?
He is telling to him that I, the Son of Man, is the ladder which is the connection between heaven and earth.
अनि प्रभु येशूले भन्नुभयो म चाहिँ त्यो
Ladder, ladder.
अनि प्रभु येशूले भन्नुभयो म चाहिँ सिँढी हो, भर्याङ हो, अनि त्यहाँबाट तिम्रो चाहिँ स्वर्गदूतहरूलाई चाहिँ उक्लँदै ओर्लँदै गरेको देख्नेछ।
Amen. Hallelujah.
Hallelujah.
Jesus Christ here is telling clearly to Nathanael that
अनि यहाँ चाहिँ स्पष्ट रूपमा प्रभु येशूले नथानेललाई भन्दै हुनुहुन्छ,
I am the Son of Man
म चाहिँ मानिसको पुत्र हुँ,
who is connecting the earth and the heaven.
अनि म चाहिँ त्यो सिँढी हुँ जुन चाहिँ स्वर्ग र पृथ्वीसँग चाहिँ जोडिएको छ।
Now, when Jesus Christ is calling Nathanael, you are the true Israelite,
अब येशू प्रभुले भन्दै हुनुहुन्छ तिमी चाहिँ साँचो इजरायली हो।
Jesus Christ is telling him that I am the true Israel.
अनि अब उहाँले भन्दै हुनुहुन्छ नथानेललाई, प्रभु येशूले भन्दै हुनुहुन्छ कि म पनि साँचो इस्राएली हुँ।
What did I tell now?
उहाँले अघि के भन्नुभयो?
I told that Jesus Christ is calling Nathanael as a true Israelite.
अनि येशू प्रभुले नथानेलले भन्नुभयो तिमी चाहिँ पक्का इस्राएली हो, साँचो इस्राएली हो।
And Jesus Christ is telling that I am the true Israel. I am the true Israel.
अनि येशू प्रभुले आफूलाई भन्दै हुनुहुन्छ म पनि साँचो इस्राएली हुँ।
Amen.
Amen.
Hallelujah. Now let us all turn our Bibles to Psalms chapter 80, verse 8 to 6, 16.
hallelujah. हामी भजन सङ्ग्रह को पुस्तक 80 अध्याय 82
80 verse 6, 16 to 8.
भजन सङ्ग्रहको पुस्तक
80 का 8 से लेकर 16 तक।
80 को 8 देखि 16 पद हामी हेर्नेछौँ। यहाँ यसै लेखेको छ, भजन सङ्ग्रहको पुस्तक 80 अध्यायको 8 देखि 16 पद। यहाँ 8 पदमा लेखिएको छ, तपाईले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनुभयो, तपाईले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो, तपाईले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिएर त्यसका हाँगाबिँगाहरू शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्म फैलिए। त्यसका पर्खालहरू तपाईले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेरले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर हाम्रा बीचमा फेरि फर्कनुहोस्, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दाखका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको त्यस छोराको जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँको दाखको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ, तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्।
Amen. Hallelujah.
Hallelujah.
Here, the psalmist who wrote this psalm
अनि यहाँ चाहिँ भजन सङ्ग्रहका लेखकले यो भजन लेख्नुभयो।
is telling that you bought a vine out of Egypt.
अनि उहाँले यहाँ लेख्नुभयो कि तिमी चाहिँ इजिप्टलाई के भन्छ,
Israel.
मिश्र देश भन्दा बाहिरबाट तिमीहरू चाहिँ आएका हौ।
The psalmist is telling you bought a vine out of Egypt.
अनि तिमीहरूलाई चाहिँ मिश्रबाट बाहिरबाट तिमीहरू चाहिँ ल्याएको छ।
And he made a good place of land and he planted this vine.
अनि उहाँले भन्नुभयो, तिमीलाई चाहिँ एउटा राम्रो एउटा जमिनमा तिमीलाई रोपियो, जुन चाहिँ मिश्र देशबाट बाहिरबाट ल्याएको रुख त्यो जमिनमा रोपियो भनेर यहाँ भजन सङ्ग्रहका लेखकले भन्नुभएको छ।
He watered this plant, he gave all that is needed for the growth of this plant.
अनि त्यो बिरुवा हुर्कनको लागि अनि चाहिँ त्यसमा धेरै पानीहरू हाल्यो।
But still, this plant didn't bear fruit.
अनि त्यो गर्दा पनि गोडमेल पानी हाल्दा पनि त्यो बिरुवाले चाहिँ फल दिएन।
This person, God bought this vine out of Egypt and planted it with a purpose that this vine
अनि त्यो व्यक्तिले त्यो बिरुवालाई ल्याएको थियो एउटा उद्देश्यको लागि।
will be a blessing for the people around.
अनि त्यो त्यहाँ वरिपरि भएका मानिसहरूको लागि चाहिँ त्यो आशिषको कारण बनोस् भनेर त्यो बिरुवा बाहिरबाट ल्याएको थियो र लगाएको थियो।
Now, what is the psalmist meaning by telling vine?
अनि यहाँ चाहिँ
Vine, V-I-N-E, the vine in Psalms number 80 verse 8. You bought a vine out of Egypt.
अनि यहाँ चाहिँ
There it's, no, in verse number 8.
यहाँ लेखेको छ, तपाईँले मिश्रबाट एउटा दाखको बोट ल्याउनु भयो, तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो भनेको छ यहाँ 8मा।
So we can see, as it is there, written there, God has taken a vine out of Egypt and planted it in a place.
अनि यहाँ हामी हेर्न सक्छौँ कि मिश्रबाट उहाँले चाहिँ एउटा दाखको बोट ल्याउनु भयो र त्यहाँ चाहिँ रोप्नुभयो।
Now, what is the psalmist meaning by vine?
अनि यसको अर्थ के हो? यहाँ भजन सङ्ग्रहका लेखकले भन्नुभएको छ, यहाँ दाख बोटको अर्थ के हो?
Whom did God bring out of Egypt?
कसलाई उहाँले मिश्रबाट बाहिरबाट ल्याउनु भएको थियो?
Tell me. He told.
मिश्रबाट कसलाई निकालेर परमेश्वरले ल्याउनु भएको थियो?
Whom did God bring out of Egypt?
इजिप्टबाट कसलाई परमेश्वरले निकालेर ल्याउनु भएको थियो?
किसको लिया था इजिप्ट से बाहर लेके आ गया था? किसको लेके आ गया था? Israel. You all know this, no, this story? हाँ?
तपाईँहरूलाई थाहा छ नि परमेश्वरले कसलाई इसरायलबाट बाहिर निकालेर ल्याउनु भएको थियो?
सब लोगों को समझ में आ रहा है ना? आमीन, hallelujah.
Hallelujah.
So God brought Israel out of Egypt
अनि त्यसरी परमेश्वरले चाहिँ इसरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो।
and he brought them to a promised land,
अनि परमेश्वरले तिनीहरूलाई प्रतिज्ञाको भूमिमा ल्याउनु भयो।
gave them all what they need,
तिनीहरूलाई चाहिने सबै कुरा परमेश्वरले तिनीहरूलाई दिनुभयो।
whatever they asked,
जे कुरा तिनीहरूले मागे
God gave them.
अनि परमेश्वरले तिनीहरूलाई दिनुभयो।
They asked for food, God gave them.
तिनीहरूले खाना मागे, परमेश्वरले तिनीहरूलाई खाना जुटाउनु भयो।
They asked for a king, God gave them kings.
तिनीहरूले राजा मागे, परमेश्वरले तिनीहरूलाई राजा जुटाइदिनु भयो।
They asked for temple, God gave them temple.
परमेश्वरसँग तिनीहरूले मन्दिर मागे अनि परमेश्वरले मन्दिर जुटाइदिनु भयो।
Whatever they needed, God gave them.
तिनीहरूले जे जे कुरा मागे सबै कुरा परमेश्वरले तिनीहरूलाई जुटाइदिनु भयो।
Now, why did God bring them out of Egypt and gave them all these good environment?
परमेश्वरले किन तिनीहरूलाई मिश्रबाट निकालेर यो असल ठाउँमा ल्याउनु भयो?
So that these people will grow and bear fruit for the people around and God.
ताकि तिनीहरूले परमेश्वरको साथसाथै त्यहाँको वरिपरिका मानिसहरूको लागि तिनीहरूले फल दिन सकुन्।
Now we are sitting here. How many of you are involved in farming?
यहाँ तपाईँहरू बस्नुभएको कतिजना तपाईँहरू कृषिमा संलग्न हुनुहुन्छ? कतिजना तपाईँहरू कृषिको काम, खेतीपातीको काम गर्नुहुन्छ?
कितने लोग खेती करते हैं इधर? सब लोग, है ना?
धेरैजना।
So think like this, you have taken a plant and planted it.
तपाईँहरू अब विचार गर्नुहोस् कि तपाईँहरू कुनै ठाउँबाट बिरुवा ल्याउनुहुन्छ र आफ्नो त्यो खेतमा रोप्नुहुन्छ।
Now why are you planting this plant?
किन तपाईँहरू त्यो बिरुवा त्यहाँ रोप्नुहुन्छ?
Huh? बोलिए।
अरू ठाउँबाट तपाईँहरूले बिउ, के भन्छ, बिरुवा ल्याएर, बियाना ल्याएर आफ्नो खेतमा किन रोप्नुहुन्छ?
ना? So that this tree, this plant will grow to a strong tree
ताकि त्यो बिरुवा बढेर ठुलो र बलियो बिरुवा होस् भनेर,
and it will give fruit to you so that you can Eat and sell it and live.
अनि ताकि त्यसले फल दियोस् र तपाईँ त्यो फल खाएर त्यो बेच्न पनि सक्नुभएको होस्।
Now imagine spending all your time, all your money, all your resources on that plant,
तपाईँहरू कल्पना गर्नुहोस्, त्यो बिरुवाको लागि, त्यो बोटको लागि तपाईँले सबै समय दिइराख्नु भएको छ, गोडमेल गर्दै हुन्छ, सबै कुरा त्यसलाई दिइराख्नु भएको छ।
and this plant is not giving you any fruit.
तर त्यो बिरुवाले, त्यो रुखले कुनै पनि फल दिइराखेको छैन भने
How angry and how sad will you be?
अनि तपाईँहरू कति रिसाउनुहुन्छ अनि कति तपाईँ त्यो बिरुवालाई देखेर दुखी हुनुहुन्छ होला, दुखी हुनुहुन्छ होला नि।
Huh? You all agree? You all will be sad, right?
तपाईँहरू सबैजना दुखी हुनुहुन्छ होला नि त्यो बिरुवालाई देखेर।
Here we can see God has also plucked a vine out of Egypt and brought them and planted them in a promised land,
अनि यहाँ परमेश्वरले पनि मिश्र देशबाट इस्राएलीहरूलाई उखेलेर ल्याउनु भयो र त्यो प्रतिज्ञाको भूमिमा चाहिँ लगाउनु भयो।
thinking that they will be fruitful and a blessing for the people around and God.
अनि यो सोचेर कि त्यो चाहिँ बढोस्, हुर्कोस् र त्यहाँ फल दियोस् र वरिपरिका मानिसहरूको लागि आशिषित बनोस् भनेर।
But we can see they fail.
तर हामी देख्न सक्छौँ तिनीहरू असफल भए।
They go behind idolatry, idols, worshipping idols.
तर तिनीहरू चाहिँ मूर्ति पूजातिर लागे
They go behind being unfaithful.
अनि तिनीहरू चाहिँ अविश्वासी भए।
God is faithful, giving whatever they need so that this will grow.
परमेश्वर विश्वासयोग्य हुनुभयो, तिनीहरूलाई चाहिने सबै कुरा दिनुभयो ताकि त्यो बिरुवा बढोस् भनेर।
But they are not being faithful to God.
तर ती व्यक्तिहरू चाहिँ परमेश्वरप्रति विश्वासयोग्य भएन।
God is also getting angry and sad on them, on Israel.
अनि त्यो इस्राएलीहरू देखेर परमेश्वर दुखी हुनुभयो र रिसाउनु भयो।
Now, knowing this, the psalmist here in Psalm 80 is crying to God.
अनि हामीले यहाँ 80 अध्यायले हेऱ्यो भने परमेश्वर चाहिँ यहाँ रिसाउनु भएको छ।
God, we know that you brought us out of Egypt and you gave all that we needed.
परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट निकाल्नुभयो, सबै कुरा दिनुभयो।
But still we were not faithful. We were not faithful.
परमेश्वरले हामीलाई त्यसरी उजाड भूमिबाट ल्याउनु भयो, मिश्रबाट निकाल्नु ल्याउनु भयो, तर चाहिँ हामी पनि त्यस्तै हामी पनि विश्वासयोग्य छैनौँ परमेश्वरप्रति।
The psalmist is crying to God to revive them, to restore them.
अनि यहाँ भजन सङ्ग्रहका लेखकले भन्दै हुनुहुन्छ कि परमेश्वर तिनीहरूलाई फेरि पुनर्जीवित पार्नुहोस्।
Now I'll just give a small quick summary about this.
अनि उहाँले चाहिँ छोटो सारांशमा भन्न चाहनुहुन्छ,
God brought Israel out of Egypt. He gave everything that they need, but they failed.
परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट त्यो दासत्वबाट निकाल्नुभयो र तिनीहरूलाई चाहिने सबै कुरा दिनुभयो।
Now God is coming out with a new plan. God is coming with a new plan.
अब फेरि पनि परमेश्वरले नयाँ योजना लिएर आउँदैछ।
Now, if you all will look into your own lives,
तपाईँहरू आफ्नो जीवनलाई हेर्नुहोस् एकचोटि।
you can see in your lives also God has taken so much effort.
अनि तपाईँहरूको जीवनमा पनि परमेश्वरले धेरै प्रयास गर्नुभएको छ।
He has given all what you need, all that you have asked,
अनि परमेश्वरले तपाईँहरूले मागेको कुरा, तपाईँहरूले चाहेको कुरा, सबै कुरा परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ।
thinking that you will also grow and bear fruit.
अनि सोच्नुहोस् कि परमेश्वरले तपाईँलाई हुर्काउनु भयो र तपाईँले फल दिनु पर्थ्यो।
But the question is, have you failed or have you passed?
अनि प्रश्न छ तपाईँहरूको जीवनमा परमेश्वरले तपाईँलाई त्यस्तै अवस्थाबाट ल्याउनु भयो, अब परमेश्वरले तपाईँलाई हुर्काउनु पनि भयो, सबै कुरा माया गरिदिनु भयो, के तपाईँहरू अब इस्राएली जस्तै पास हुनुभयो कि फेल हुनुभयो आफ्नो जीवनमा?
Amen. Hallelujah. So as I told, now God is coming out with a new plan.
अनि उहाँले भन्नुभयो कि परमेश्वरले अब नयाँ योजना लिएर आउँदै हुनुहुन्छ।
Now what is this new plan?
अनि त्यो नयाँ योजना के हो?
Let us all turn our Bibles to John chapter 15, a very familiar portion in the Bible.
अनि योजना होइन कि नयाँ त्यो बिरुवा के हो उहाँले भन्नुभयो। उहाँले एउटा नयाँ बिरुवा ल्याउँदै हुनुहुन्छ, जुन बिरुवाको बारेमा हामीले यूहन्नाको पुस्तक 15 अध्यायमा चाहिँ हामी हेर्नेछौँ।
We are We have all heard different messages from John 15.
तपाईहरुले फरक फरक सन्देशहरू यूहन्नाको 15बाट सुन्नुभएको होला।
Did everyone take John 15?
15 अध्याय तपाईहरुले निकाल्नुहोस्, यूहन्ना 15 अध्याय
Can you read? Can you read? From starting. From starting. I'll tell you where to start.
एक पदमा यसो लेखेको छ, 15 अध्यायको एक पदमा, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिहोल्नुहुन्छ।
Amen. Here, Jesus Christ is telling, I am the true vine and my Father is the gardener or the vine dresser.
अनि यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ।
Now, what is Jesus Christ doing here?
यहाँ येशू प्रभु के गर्दै हुनुहुन्छ?
We looked before that God brought a vine out of Egypt and planted,
अनि हामीले अगाडि हेऱ्यौँ कि प्रभु परमेश्वरले चाहिँ मिश्र देशबाट त्यो बिरुवा ल्याउनु भयो,
and they failed.
तर त्यो बिरुवाले चाहिँ फल दिएन, असफल भयो।
Now Jesus Christ is telling that vine failed, but I am the true vine.
अनि प्रभु येशूले भन्नुभयो त्यो बिरुवा जसलाई मिश्रबाट परमेश्वरले ल्याउनु भएको थियो त्यो असफल भयो र अब चाहिँ साँचो बिरुवा चाहिँ म हुँ भनेर यहाँ भन्दैछ, साँचो बोट म हुँ।
What is Jesus Christ telling here?
यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ?
He is telling that I am the true vine.
यहाँ प्रभु येशूले भन्नुभयो म चाहिँ साँचो दाखको बोट हुँ,
I am the true Israel.
म चाहिँ साँचो इस्राएली हुँ।
The old Israel failed,
अनि पुरानो त्यो इस्राएली चाहिँ असफल भयो,
but I am the true vine.
तर म चाहिँ साँचो बोट हुँ,
I am the new Israel
म चाहिँ नयाँ इस्राएली हुँ
who will never fail.
जुन चाहिँ कहिले असफल हुने छैन।
Amen.
Amen, Hallelujah.
Hallelujah. Here we can see Jesus Christ is the embodiment of everything Israel was meant to be. Israel was meant to be a blessing for other nations,
अनि यहाँ चाहिँ के गरेको थियो भने इस्राएली चाहिँ सबैको आशिषको कारण बन्नु पर्थ्यो, तर तिनीहरू चाहिँ असफल भए।
but they failed. And we can see Jesus Christ is the new Israel that does everything, that fulfills everything.
अनि प्रभु येशू चाहिँ नयाँ इस्राएल हुनुहुन्थ्यो र जसले सबै पुरा गर्नु हुनेवाला थियो, सबै आवश्यकता पुरा गर्नु हुने थियो।
Amen.
Amen, Hallelujah.
Hallelujah. And here Jesus Christ is telling, now I am the true vine and you are the branches in me.
अनि प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ म चाहिँ साँचो दाखको बोट हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ।
Now Jesus Christ is clearly telling, I am Israel, the true Israel,
अनि प्रभु येशूले यहाँ स्पष्ट रूपमा भन्नुभएको छ कि म चाहिँ साँचो इस्राएली हुँ
and you are in me means you are also Israelites.
अनि तिमीहरू ममा हुनु भनेको तिमीहरू पनि इस्राएलीहरू हौ।
Now what do you mean by Israelites?
अनि इस्राएली भनेको के हो?
Is it just that you born in Israel and you are a citizen of Israel?
अनि यसको अर्थ यो मात्रै हो कि इसरायलमा जन्मनु र इसरायलमा हुनु मात्रै हो?
No, but rather you are part of God's body.
होइन। अनि त्योभन्दा बढी तपाईहरू चाहिँ परमेश्वरको शरीरको हिस्सा हुनुहुन्छ।
Now how does this happen?
अनि यो कसरी हुन्छ?
Let us all turn our Bibles to Galatians chapter 3 verse 7. Galatians 3:7.
अनि
Colossians नहीं, Galatians.
गलातीको 3 अध्यायको
Galatians 3 का 7.
गलाती 3 अध्यायको 7 पद तपाईहरू निकाल्नुहोस्। 3:7, गलाती 3 अध्यायको 7 पद। 3:7 यसै लेखेको छ, यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्।
Amen.
Amen.
Here it is telling, by faith you are also now the children of Abraham.
यहाँ यसै लेखेको छ, जसले उहाँलाई विश्वास गर्छन् तिनीहरू चाहिँ अब्राहमका सन्तान हुन्।
That means that is, there is no amount of work or anything that you have done
अनि यसको अर्थ यो होइन कि उहाँको सन्तान हुनको लागि हामीले केही कुरा गर्नुपर्छ।
It's only faith and God's grace.
अनि त्यसको लागि तपाईँहरू चाहिँ उहाँमा विश्वास गर्नुपर्छ र उहाँको अनुग्रह हुनुपर्छ।
Amen. Hallelujah.
Hallelujah.
Now, by faith, you are the branches of the true vine.
उहाँको विश्वास, तपाईँहरूको विश्वासको कारणले गर्दा अब तपाईँहरू त्यो दाख बोटको हाँगा हुनुहुन्छ।
Now, who is the true vine?
साँचो दाखको बोट को हुनुहुन्छ?
He is Jesus Christ.
उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ।
And we are the branches of that true vine.
अनि त्यो साँचो दाखको बोटको हामीहरू चाहिँ हाँगाहरू हौँ।
Means we are part of the true Israel.
अनि त्यसको अर्थ यो हो कि हामी चाहिँ साँचो इस्राएलीको भाग हौँ।
Now tell me, who are we?
अनि अब भन्नुहोस् हामी को हौँ?
We are also Israelites.
अनि हामी पनि इस्राएलीहरू हौँ।
As I told before, the people who live in India are called as Indians.
अनि उहाँले अघि नै भन्नुभयो, इन्डियाबाट आउने मान्छेले इन्डियन भनिन्छ,
People who are living in Nepal are called as Nepali.
नेपालीमा बस्ने मान्छेलाई नेपाली भन्छौँ।
Similarly, people who are living in Israel are called as Israelites.
अनि त्यसरी नै इजरायलमा बस्ने मान्छेलाई इजरायली भनिन्छ।
Similarly, Jesus Christ is the new true Israel and you are a part of that true Israel.
अनि त्यसरी नै प्रभु येशू साँचो इस्राएली हुनुहुन्छ र हामीहरू पनि साँचो इस्राएली हौँ।
Now, what does that make you? What does that make you?
अनि अब तपाईँहरूको अर्थ के हो?
You are also part of the true Israel. Now you are also Israelites.
तपाईँहरू पनि त्यो नयाँ इस्राएलीको हिस्सा हो र तपाईँहरू नयाँ इस्राएल हो।
Amen.
Amen.
Hallelujah. How many of you all believe that you are also part of that true vine?
hallelujah. तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ कि तपाईँहरू पनि साँचो दाखको बोटको हिस्सा हो, भाग हो?
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Now, let us come back to John chapter 15.
अनि यूहन्नाको 15 अध्यायमा,
Here, Jesus Christ is telling, I am the true vine and you are the branches.
अनि त्यहाँ 15 अध्यायमा भन्नुभएको छ, यूहन्नाको 15 अध्यायमा उहाँले भन्नुभयो, म चाहिँ साँचो दाखको बोट हो र तिमीहरू हाँगाहरू हो।
In olden times, the Israel was bought so that it can bear fruit.
अनि पुरानो नियममा हामी हेर्छौँ इस्राएलीहरूलाई ल्याएको थियो ताकि तिनीहरूले फल फलाउन सकुन् भनेर।
Now, I am the new vine, the true vine, and everything is fulfilled in me.
अब म चाहिँ साँचो दाखको बोट हो र ममा चाहिँ सबै कुरा पुरा हुनेछ।
Now, you being the part of that true vine,
तपाईँहरू अब एउटा साँचो दाखको बोटको एउटा भाग भएको कारणले गर्दा
your duty is to bear fruit.
तपाईँको कर्तव्य फल फलाउनु हो।
Amen.
आमेन।
Hallelujah.
Hallelujah.
If your duty is to bear fruit,
तपाईँको कर्तव्य दायित्व भनेको उहाँको फल फलाउनु हो।
if you do not bear fruit,
यदि तपाईँ फल फलाउन सक्नुहुन्न भने
God who saved you, who bought you,
परमेश्वर जसले तपाईँलाई बचाउनु भयो, परमेश्वर जसले तपाईँलाई ल्याउनु भयो,
will also get sad and angry on you.
अनि उहाँ पनि तपाईँप्रति रिसाउनुहुनेछ र दुखी बन्नुहुनेछ।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Here, abiding means to stay or to be connected with the vine.
अनि यहाँ उहाँमा रहनु भनेको उहाँसँग जोडिनु हो।
We can see in a tree, if the branch is not connected with the tree, will that branch bear fruit?
अनि हामी हेर्न सक्छौँ, यदि रुखमा हाँगा यदि जोडिएको छैन भने के त्यसले फल फलाउन सक्छ?
No. For a branch to bear fruit, it should be connected to the tree.
सक्दैन होला। यदि कुनै हाँगाले यदि फल फलाउन चाहन्छ भने त्यो चाहिँ रुखमा जोडिनै पर्छ।
Similarly, for us also to bear fruit, we should be connected to Jesus Christ.
त्यसै नै हामीले पनि यदि फल फलाउनु छ भने हामीले पनि येशू ख्रीष्टसँग जोडिनु आवश्यक छ।
Now, let us come to verse number 5.
अनि हामी चाहिँ 15 पदमा हेर्नेछौँ।
15 का 5 पद.
15को 5 पदमा यहाँ हेर्नेछौँ। 5 पदमा यसो लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही मामा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
Here, Jesus is telling to the disciples that
यहाँ प्रभु येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ,
apart from me, you cannot do anything.
म बाहेक तिमीहरूले अरू केही पनि गर्न सक्दैनौ। मबाट अलग रहे तिमीहरू केही पनि गर्न सक्दैनौ।
If you are in me, you can bear fruit. If you are apart from me, you cannot do anything.
यदि तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउन सक्छौ। यदि तिमीहरूले मबाट अलग रह्यो भने तिमीहरूले केही गर्न सक्दैनौ।
Now, what do you mean by fruit?
अनि फलको अर्थ के हो?
We all told that we are in Jesus Christ and now our duty is to bear fruit.
अनि उहाँले अघि नै भन्नुभयो कि हामी चाहिँ हाँगाहरू हौँ अनि हामी चाहिँ फल दिनुपर्छ।
And what do you mean by bearing fruit? Or what should you bear? What is fruit?
अनि फल फलाउनुको अर्थ के हो? फलको अर्थ के हो?
Let us all turn our Bibles to Galatians chapter 5, verse 22.
अनि हामी गलाती 5 अध्यायको 22 हेर्नेछौँ।
We all have learned this right from our Sunday school onwards.
हामीले सन्डे स्कुलदेखि नै यो पढ्दै आइराखेका छौँ, सुन्दै आइराखेका छौँ।
Love, joy, peace, patience, kindness, and goodness and self-control.
अनि त्यहाँ लेखेको छ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम।
Now these are the fruit of Spirit.
अनि यी चाहिँ पवित्र आत्माका फलहरू हुन्।
And these should be the fruits that should come out of you when you are connected in Jesus Christ.
जब तपाईँहरू येशू प्रभुमा जोडिनुहुन्छ तब यस्ता फलहरू तपाईँहरूको जीवनमा फल्नेछन्, आउनेछन्, देखा पर्नेछन्।
Amen.
Amen.
Hallelujah. Now why are you bearing this fruit?
hallelujah. तपाईँहरू किन फल फलाइराख्नु भएको छ?
So that this fruit will be a blessing for all who are eating it.
अनि जब हामी यो फल खान्छौँ तब हामी चाहिँ सबैजना आशिषित हुनेछौँ।
Now you are bearing this fruit, love, joy, peace, everything you are bearing, not for you, but for the people around you.
तपाईँहरूको वरिपरि जति मानिसहरू छन् तिनीहरूको लागि चाहिँ तपाईँले यो फल फलाउनुपर्छ।
Amen. Hallelujah.
Hallelujah.
Now abiding in Jesus Christ and bearing fruits means to bear this fruit.
अनि येशू प्रभुमा रहनु र फल फलाउनु भनेको यी फलहरू तपाईँहरूको जीवनमा हुनु हो।
Now the other fruit, what Jesus Christ is speaking here is
यहाँ अरू फलको बारेमा प्रभु येशू कुरा गर्दै हुनुहुन्छ।
John chapter 15, verse 26 and 27. Same chapter.
अनि यूहन्नाको 15 अध्यायको
26 and 27.
26 र 27 पद यहाँ यसै लेखेको छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरा साथमा रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हो।
Now here, Jesus Christ is telling about a different fruit.
अनि यहाँ प्रभु येशू ख्रीष्टले फरक फलको बारेमा कुरा गर्दै हुनुहुन्छ।
It is the fruit of mission.
अनि यो चाहिँ सेवाको फलको बारेमा कुरा गर्दै हुनुहुन्छ।
When you are abiding in the true vine,
जब तपाईँ साँचो दाखको बोटमा रहनुहुन्छ
you will be witnesses of that vine.
अनि त्यो दाख बोटको तपाईँ चाहिँ साक्षी हुनुहुनेछ।
Amen.
Amen.
If you tell or if you believe that you are abiding in Christ,
जब तपाईँहरू येशूमा रहेको कुरा जब तपाईँ भन्नुहुन्छ
it is your duty to bear the fruit of mission.
अनि तपाईँहरूको कर्तव्य भनेको मिसनमा चाहिँ उहाँको सेवामा चाहिँ फल फलाउनु।
You will bear witness in this world.
यो संसारमा तपाईँ चाहिँ साक्षी हुनुपर्छ।
It is your duty to spread God's word and the gospel to the dying earth.
अनि यो संसार मरिरहेको संसारमा तपाईँको कर्तव्य भनेको उहाँको सुसन्देश सुनाउनु हो।
And that is the fruit that God is expecting from you.
अनि तपाईँबाट चाहेको फल त्यही हो, परमेश्वर चाहेको फल।
Amen. Hallelujah.
Hallelujah.
Now, I'll just quickly summarize what I told in the second half.
अनि उहाँले भन्दै हुनुहुन्छ, आधा योभन्दा पहिला भनेको कुरामा चाहिँ सारांशमा भन्न चाहनुहुन्छ।
Now, we told that Israel failed as the vine.
अनि इजरायलीहरू, उहाँले भन्नुभयो इजरायलीहरू चाहिँ साँचो दाखको बोट हुन चाहिँ असफल भयो।
God comes up with a new plan.
अनि परमेश्वरले एउटा नयाँ बिरुवा, एउटा नयाँ बोट लिएर आउनुभयो।
He sends his own son to this world.
अनि उहाँले चाहिँ
He sends his own son to the world
अनि त्यो फल, त्यो बिरुवा चाहिँ उहाँ आफ्नै छोरालाई बनाउनु भएर संसारमा पठाउनु भयो।
so that he will be the true Israel.
ताकि उहाँ चाहिँ साँचो इस्राएली हुन सक्नुभएको होस्।
And whoever abide in him will be the new Israelites.
अनि जो उहाँमा हुन्छ त्यो चाहिँ नयाँ इस्राएली बन्छ।
And what the old Israelites failed to do,
अनि जुन कुरा चाहिँ पुरानो इस्राएलले गर्न असफल भयो,
the new Israelites
नयाँ इस्राएली अब चाहिँ गर्नेछ।
will do. Now, what did they fail to do?
अनि तिनीहरूले के गर्न असफल भए?
They failed to bear fruit.
तिनीहरू चाहिँ फल फलाउन असफल भए।
They failed to be witnesses of that God where they were placed.
अनि जुन परमेश्वरले तिनीहरूलाई ल्याउनु भएको थियो त्यो परमेश्वरको साक्षी हुन चाहिँ तिनीहरू असफल भए।
They failed to be a blessing for the people who were around them.
तिनीहरूको वरिपरि भएका व्यक्तिहरूको लागि आशिषको कारण बन्न तिनीहरूले चुके।
But we, being the new Israelites,
तर हामी नयाँ इजरायली भएर
who are living in the true Israel,
र जुन चाहिँ हामी साँचो इजरायलमा बसिराखेका छौँ, इजरायलमा छौँ,
it is our duty,
र हाम्रो कर्तव्य के हो भने
it is our responsibility to bear fruit.
हाम्रो दायित्व हो हामीले चाहिँ फल फलाउनुपर्छ।
Bearing fruit means
फल फलाउनुको अर्थ
to be a blessing for the people who are around us.
हाम्रो वरिपरि भएका मानिसहरूको लागि आशिषको कारण बन्नु,
To bearing fruit, love, joy, peace, patience, so that through that love, the people around will be blessed.
हाम्रो वरिपरि भएका व्यक्तिहरूको लागि आशिषको कारण बन्नको लागि हामीले चाहिँ प्रेम, आनन्द, शान्ति जस्ता फल फलाउनुपर्छ,
So that we will also bear fruit of mission,
ताकि हामीले पनि त्यो सेवाको लागि फल फलाउन सकौँ।
bearing witness of that Christ to the ends of the world.
संसारको अन्तिमसम्म चाहिँ हामीले त्यो मिसनको चाहिँ साक्षी बन्नको लागि।
Amen. Hallelujah. How many of you understood what I told?
कतिजना तपाईँहरूले बुझ्नुभयो?
Amen. Hallelujah. So here now let's come back to John chapter 1,
हामीले यूहन्नाको
where we learned about Nathanael.
एक हामीले अघि नै नथानेलको बारेमा हामीले पढ्यौँ, सुन्यौँ।
Verse number 47, there we can see Jesus Christ is calling him a true Israelite.
अनि 47 पदमा उहाँले भन्नुभयो, तिमी चाहिँ साँचो इस्राएली हो।
Now why is Jesus Christ calling him a true Israelite?
अब चाहिँ नथानेललाई प्रभु येशूले भन्नुभयो, तिमी नयाँ इस्राएली हो। त्यसको अर्थ के हो?
The simple thing what Jesus Christ is telling to him is
अनि एकदम सामान्य कुरा भनेको नथानेललाई भनेको यो हो कि,
that you are a person who is abiding in me, the true Israel,
अनि त्यसको अर्थ यो हो कि तिमी चाहिँ साँचो दाखको बोट हो जुन चाहिँ ममा छ,
and you bear fruit,
अनि तिमीले चाहिँ फल फलाउनुपर्छ,
and the people around you are getting blessed.
अनि तिम्रो वरिपरि भएका मानिस चाहिँ आशिषित हुनुपर्छ, आशिष पाउनुपर्छ।
Now, I want to conclude my message by telling this thing.
अब म चाहिँ अन्त्य गर्न चाहन्छु आजको यो सन्देशलाई।
Are you abiding in the true vine?
के तपाईँहरू साँचो दाखको बोटमा हुनुहुन्छ?
All who are sleeping, tell hallelujah.
जतिजना सुतिराख्नु भएको छ हालेलुया भन्नुहोस्। धेरैजना सुत्नु भएको छ,
Oh, so you all were sleeping. हाँ, आप सब लोग सो रहे थे?
धेरैजना सुत्नु भएको छ।
बहुत लोग हालेलुया बोला था, मैं सब लोग सोच रहे थे, सो रहे थे। ओके, सो ध्यान से सुनिए।
अब ध्यान दिएर सुन्नुहोस्।
Okay, so are you abiding in that true vine?
के तपाईँहरू साँचो दाखको बोटमा हुनुहुन्छ, जोडिनु भएको छ?
The second question is, are you bearing fruit?
दोस्रो प्रश्न, के तपाईँहरू फल फलाउँदै हुनुहुन्छ?
Now what is the fruit?
फल के हो?
Being a blessing for the people around you.
तपाईँहरूको वरिपरिको मानिसहरूको चाहिँ तिनीहरूको लागि आशिष हुनु हो।
And finally, are you a true Israelite?
के अन्तमा तपाईँहरू के साँचो इजरायली हो, पक्का इजरायली हो?
Like Nathanael, Jesus is also wants you to be a true Israelite.
नथानेल जस्तै, अनि नथानेल जस्तै आज तपाईँले पनि प्रभु चाहनुहुन्छ तपाईँहरू पनि साँचो इजरायली हुनुहोस्।
A person who will abide in Christ
जो व्यक्ति प्रभु येशूमा हुनुहुन्छ
and will bear good fruit.
अनि त्यसले चाहिँ असल फल फलाउनेछ।
Amen.
Amen, hallelujah.
Hallelujah. Let us all close our eyes and open our mouths and tell to God.
आँखा बन्द गर्नुहोस् र परमेश्वरसँग भन्नुहोस्।
Hallelujah. Let us all pray to God that God,
हामी परमेश्वरसँग प्रार्थना गरौँ, हे परमेश्वर,
If we turn back and see in our lives, if we turn back and see in our lives,
यदि तपाईँ फर्कनुहुन्छ र हाम्रो जीवनलाई जब हेर्नुहुन्छ,
we were also like the old Israel.
के तपाईँ के हामीलाई पुरानो इजरायली जस्तो देख्नुहुन्छ?
You bought us, you gave a price for us,
तपाईँले हामीलाई ल्याउनु भयो र तपाईँले हाम्रो हेरचाह गर्नुभयो,
but we also failed to be a blessing.
तर हामीले पनि असफल भयो आशिषको कारण बन्न।
We also failed to bear fruit.
हामी असफल भयो फल फलाउनको लागि।
Lord, forgive our sins.
प्रभु हाम्रो पापलाई क्षमा गरिदिनु भएको होस्।
Forgive us, O Lord,
प्रभु हामीलाई क्षमा गरिदिनु भएको होस्,
so that we can also be a blessing.
ताकि हामी तपाईँको आशिषको कारण बन्न सकौँ,
We can be abiding in you.
हामी तपाईँमा रहन सकौँ।
Because without abiding in you, it is difficult to bear fruit.
तपाईँमा नरहिकन हामीले चाहिँ फल फलाउन धेरै गाह्रो छ।
And bearing fruit is what God is expecting from you all.
अनि फल फलाउनु सबैबाट परमेश्वर फल फलाएको चाहना गर्नुहुन्छ।
A person, a farmer, a worldly man takes this much effort expecting a fruit from a crop.
अनि एउटा किसानले कुनै अन्न, कुनै बोट बिरुवाबाट पनि उसले फलको चाहना गरेको हुन्छ।
How much is God expecting from our lives?
अनि परमेश्वर पनि हाम्रो जीवनबाट कति धेरै अपेक्षा गर्नुहुन्छ।
Amen.
आमेन।
Hallelujah, hallelujah.
hallelujah, hallelujah.
Let us all open our mouths, close our eyes and pray to God. God, help us to bear fruit.
भन्नुहोस् परमेश्वर, म चाहिँ फल फलाउन चाहन्छु।
Help us not only be a blessing for us only,
भन्नुहोस् परमेश्वर, मलाई सहयोग गर्नुहोस् ताकि म चाहिँ फल फलाउन सकौँ।
but be a blessing for the other people also.
म आफ्नो लागि मात्र आशिषको कारण होइन, तर अरूको लागि पनि आशिषको कारण बन्न सकौँ।
Amen.
Amen.
Hallelujah, hallelujah.
hallelujah, Hallelujah.
Let us decrease and you increase in us.
हामी भनौँ परमेश्वरमा चाहिँ घट्न चाहन्छु, तपाईँ बढ्नुहोस्।
हमारे अंदर तू बढ़े परमेश्वर।
हामी भनौँ परमेश्वर मेरो जीवनमा तपाईँ बढ्नुहोस्।
Amen. Hallelujah, hallelujah, hallelujah.
hallelujah. उनीहरू हामी प्रार्थना गर्नेछौँ।
I request pastors to come forward and we'll pray for the people. Hallelujah. Let us all close our eyes and open our mouths and pray to God.
हामी प्रार्थना गरौँ। उहाँ पास्टरजी आउनुहुन्छ,
Hallelujah, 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 hallelujah.
उहाँहरू र प्रार्थना गर्नुहुनेछ। Hallelujah.
Amen. We'll sing a song at that time. Let us open our mouths and pray to God. God, help us to be like a fruitful branch that will bear fruit for you.
हामी भनौँ परमेश्वर म चाहिँ फल दिने, म चाहिँ हाँगो बन्न सकौँ।
Hallelujah, hallelujah.
परमेश्वर तपाईँ सहायता गर्नुभएको होस्।
मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले, तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले, तू बढ़े, तू बढ़े,
This morning,
आज तपाईँहरूले एउटा decision लिनुहोस्,
God, we will abide in you.
परमेश्वर म तपाईँमा रहन चाहन्छु,
We will be a blessing, bearing fruit
तपाईँमा हामी चाहिँ फल फलाउँदै हामी चाहिँ आशिषको कारण बन्न सकौँ।
for you, for the people around us,
तपाईँको लागि र हाम्रो वरिपरि भएका मानिसहरूको लागि हामी आशिषको कारण बन्न सकौँ,
so that your name will glorify through us.
ताकि तपाईँको महिमा हाम्रो जीवनमा हुन सकोस्
Amen. Oh Lord, we also want to hear that calling, the true Israel.
र तपाईँको त्यो बोलावट पनि हामी सुन्न सकौँ कि हामी पनि साँचो इस्राएली हौँ।
True Israelite. Amen.
आमेन, आमेन, Hallelujah, Hallelujah, hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
प्रियहरू, हामी प्रार्थना गरौँ। साँच्चै नै आज जुन वचन हामीले सुनेका छौँ, साँच्चै नै हामी साँचो इस्राएलीहरू हौँ।
Amen.
पहिलो इस्राएली, पुरानो इस्राएली असफल भयो फल फलाउन, र आज प्रभु येशू साँचो दाखको बोट हुनुहुन्छ र हामी चाहिँ उहाँमा रह्यौँ भने हामीले पनि फल फलाउन सक्छौँ। रहेनौँ भने हामीले फल फलाउन सक्दैनौँ प्रियहरू। हालेलुया। र हामी भनौँ, प्रभु म तपाईँमा बढ्न चाहन्छु। ओ हालेलुया। हामी भनौँ, प्रभु म फल फलाउन सकूँ, म तपाईँमा रहन चाहन्छु, म तपाईँमा जोडिन चाहन्छु भनेर हामी भनौँ। प्रियहरू, कतिपटक हामी असफल हुन्छौँ उहाँको फल फलाउन। हामी भनौँ, प्रभु तपाईँको जीवन तपाईँ बढ्नुहोस्, म घट्न चाहन्छु।
मेरे जीवन से महिमा तुझे मिले, तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले, तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले, तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। स्तुतियों के बीच में विराजमान प्रभु, तू बढ़े और मैं घटूं, स्तुतियों के बीच में विराजमान प्रभु, तू बढ़े और मैं घटूं, तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले, तू बढ़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले।
प्यारे प्रभु, हम धन्यवाद के साथ आपके चरणों में आते हैं प्रभु जी। हर पल हर दिन आप हमसे बढ़ते जाए प्रभु जी। हालेलुया, हालेलुया। अपने आप को वचन के सामने हम सब समर्पण करके प्रार्थना करते हैं प्रभु जी। हालेलुया। वचन के द्वारा प्रभु आपने हमसे बातचीत किया प्रभु जी। वचन के अनुसार पवित्र आत्मा का फल हमारे जीवन में लाने वाला बनकर एक नमूने जीवन बिताने के लिए प्रभु हम सबको सहायता मदद करना प्रभु जी। हम सबको हालेलुया आपका हाथ में समर्पण करते हैं प्रभु जी। वचन के अनुसार एक जीवन बिता के प्रभु आपका दोबारा आगमन के लिए हालेलुया आशा के साथ आपके लिए इंतजार करने वालों को लेके जाने के लिए प्रभु आपका दोबारा आगमन निकट है प्रभु जी। Hallelujah, hallelujah, hallelujah. हमारा अंदर वो आशा एक एक पल एक एक दिन और बढ़ते जाए प्रभु जी। Hallelujah, hallelujah. अनंत काल का जीवन आपके संग, अनंत काल का जीवन आपके संग रहने के लिए हालेलुया वो आशा के साथ मसीह में आगे बढ़ने के लिए इधर के सारे प्रिय लोगों को आप सहायता मदद करना प्रभु जी। Hallelujah, hallelujah, hallelujah. हमारे सारे कामों के द्वारा प्रभु आपका नाम की महिमा हो पाए प्रभु जी। हमारा बोली के द्वारा, हमारे काम के द्वारा प्रभु आपका नाम की महिमा हो पाए प्रभु जी। हालेलुया। हम सबको अपने आप को समर्पण करते प्रभु जी। आपका दास को आपने इस्तेमाल किया के लिए धन्यवाद करते प्रभु जी।
समय प्रभु अगर आज एक कलीसिया में जो आए हुए सारे प्रिय लोगों को हाथ में समर्पण करते हैं, अगर कि कोई भी व्यक्ति कोई तरह का बीमारी से उनके जीवन में पीड़ित है तो प्रभु वचन भेज कर उनके जीवन में आप कार्य कीजिए प्रभु जी। आप छू कर चंगाई छुटकारा इनके जीवन में देने के लिए प्रार्थना करते प्रभु जी। सारे प्रिय लोगों को पिता पुत्र पवित्र आत्मा के नाम से, यीशु मसीह के नाम से हम परमेश्वर का दास लोग मिलकर आशीष कर प्रार्थना करते प्रभु जी। अब वचन का आशीष, सारे आशीष इनके जीवन में सदा बने रहने के लिए आप प्रिय लोगों को सहायता मदद करना प्रभु जी। हालेलुया। हमारा एक ही प्रार्थना है प्रभु जी, हमारा जीवन के द्वारा प्रभु आपका नाम की महिमा हो प्रभु जी। एक नमूने जीवन बिताने के लिए हम सबको सहायता मदद करना। सारे आदर और महिमा आपको देते हुए ये छोटी सी विनती उद्धार करके यीशु मसीह के नाम से मांगते हैं, सुनो और कबूल कर स्वर्गीय पिता, आमीन।
हुन्छ, हाम्रो आदरणीय काजीले उहाँहरूको लागि प्रार्थना गर्नुहुनेछ, त्यसपछि अगाडि तपाईँहरू हामी सबैजना मिलेर उहाँहरूको सेवकाई, उहाँहरूको पढाइ, उहाँहरूको जीवनमा परमेश्वर।